हाम्रो यो चाहिँ नयाँ पाहुना, यो खोइ कहाँबाट आएको है यो कुकुर, नयाँ पाहुना भनौँ न अब यसलाई। हाम्रोमा आएको जस हप्ता दिन भइरहेछ, कतै जाँदैन, यहीँ बस्या बसाइ गर्छ। ओए ल, बहुत खेलिरहेको छ आज, बहुत खेलिरहेछ, बहुत इन्जोय गरिरहेको छ, बहुत इन्जोय गरिरहेको छ, बहुत इन्जोय गरिरहेछ। यहाँ पोथीले चाहिँ ओथ्रा खोजेर होइन अन्डा अर्को ठाउँमा पारेर छ, त्यसलाई त्यही भएको कारणले यो पोथीको लागि गुट। उसले चाहिँ यहाँ चारवटा अन्डा पारिसकेको छ होइन, यो लोकल खोटाङे पोथीले। अब यसलाई चाहिँ यहाँनिर राखिदिने, यसलाई चाहिँ यहाँ ठ्याक्क यसरी के यसरी। अब यो चारवटा छ, यसलाई चारवटालाई नि यसरी राख्ने हो। ल ठ्याक्क राखिदिने क्या, भाले पनि हुन्छ पोथी पनि है। यहीँनिर पानी टक्क हो त्यसरी थाप्दै ट्याक्क ल्याउने लगाउने यस्तै छ। आइज आइज आइज। ल बहुत इन्जोय गरिरहेको छ, बहुत इन्जोय गरिरहेको छ। अघि बनाएको के अरे गुट चाहिँ यही पोथीको लागि, यो पोथीले चाहिँ अन्डा दिन थालिसकेको छ। हामी चाहिँ अहिले सब्जी बारीतिर छौँ। यो पाहुना पनि लखर लखर कुदिन्छ होइन। यहाँ चाहिँ सुपारी यस्तै छ। आइज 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 आइज, नकुद नकुद नकुद। साग पनि आयो। ए भाले एकदम यो कति 3 वर्षको भाले हो भनौँ न, यतिको साइज पोथीको लागि भइसकेको छ। ल मासु पनि कराईमा हालिसकेका छौँ, लसुन पनि अब रेडी हुँदैछ है, हल्का हल्का कटिङ हुँदैछ, टमाटर प्याज कटिङ भइसकेको छ, बनिरहेको छ हाम्रो तरकारी। त्यो राम्रो हुँदैछ खिरौला लौका, खिरौला लौका राम्रो हुँदैछ। हेलो झोरले नमस्ते, तासिदोले स्याहार लासो फ्याफुला, माया तपाईँलाई सधैँ खुलम खुला। आज चाहिँ म हाम्रै निजी निवासबाट छु। यी यहाँ एउटा पाहुना आइरहेछ, यो आएको नि लगभग त्यस्तै भयो हप्ता दिन जति होइन। कहाँबाट आएको है यो पाहुना? हाम्रो यो चाहिँ नयाँ पाहुना, यो खोइ कहाँबाट आएको है यो कुकुर, नयाँ पाहुना भनौँ न अब यसलाई। हाम्रोमा आएको जस हप्ता दिन भइरहेछ, कतै जाँदैन, यहीँ बस्या बसाइ गर्छ। ल यस्तो छ आइज, पछ्याएको पछाइ गर्छ, यहीँ बस्छ है। ल मौसमले च्यालेन्ज दिइरहेछ है, चिसो चिसो छ मौसम। चिसो मौसममा चाहिँ यहाँ मैले ल्याइसकेको छु व्यवस्था होइन, ट्याक्क लगाएर अब यसलाई बनाउने हो। करे बसिसकेको छ, यतै खाना यहाँ पाकिसकेको छ,
तरकारी हो, खाना होइन हौ, दाल।
दाल पाकिसकेको छ। अब यो तरकारी पकाएर अनि त्यसपछि खाना पकाउने हो। चिसोमा चाहिँ झ्याप्प लाएर सुप झ्याम्म भन्दा नि सुप त होइन।
यति हुन्छ। सुप?
ल यहाँ पोथीले चाहिँ ओथ्रा खोजेर होइन अन्डा अर्को ठाउँमा पारेर छ, त्यसलाई त्यही भएको कारणले यो पोथीको लागि गुट बनाउनको लागि यहाँ भतिजले ल्याइसक्यो। ल लिएर आइज भाइ। उसले चाहिँ यहाँ चारवटा अन्डा पारिसकेको छ होइन, यो लोकल खोटाङे पोथीले। अब यसलाई चाहिँ यहाँनिर राखिदिने, यसमा यसरी राखिदिने भयो। अलिक मजाले यसरी खोइ त अलिक
होइन, धेरै त्यो नगरेर यताबाट हावा छिर्छ नि त फेरि।
हावा छिर्दैन।
हावा छिर्छ नि त फेरि।
ए
जाडोले त्यसो हुन्छ नि त।
ल ठ्याक्क यहाँनिर चाहिँ अब यसलाई गुड बनाइयो क्यारेटमा।
यसरी चार पाटे।
यसलाई चाहिँ यहाँ ठ्याक्क यसरी के यसरी। अब यो चारवटा छ, यसलाई चारवटालाई नि यसरी राख्ने हो। ल अब यसलाई चाहिँ यो टक्क खोरभित्रै ठ्याक्क राखिदिने क्या, भाले पनि हुन्छ पोथी पनि है। यहीँनिर व्यवस्थित तरिकाले पार्छन् बनाउँछन्। ल।
ए भाले एकदम यो कति 3 वर्षको भाले लगभग भनौँ न, यतिको छ है। यहाँ पोथीको लागि भइसकेको छ। ल चाहिँ छुट्टै छ कि फेरि यो भालेले ठुङ्गिहाल्छ, त्यही भएर यसलाई अहिले यहीँ मात्र छ। यो बिउ भाले है यो हाम्रो। हामी चाहिँ अहिले सब्जी बारीतिर छौँ। यो पाहुना पनि लखर लखर कुदिन्छ होइन। यहाँ चाहिँ फर्सी रोपेको हिजो अस्ति गटे फर्सी, भाग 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 भाग। गटे फर्सीमा चाहिँ हाम्रो बहिनीले पानी लगाइरहेको छ। अब यसरी पानी दिनु पऱ्यो नि त। अनि गटे फर्सी मजाले फलेपछि यो चाहिँ फेरि खसीभन्दा मिठो हुन्छ नि यो फर्सी। भाग ल, यसले त बिगारो त। ल यो रायोको साग यस्तो भइरहेछ है। यो ड्याङमा चाहिँ धनियाँ मसिनो उम्रिँदैछ। यहाँ पनि छ सानो सानो धनियाँ भर्खर भर्खर हुँदैछ। यहाँ पनि उम्रिँदैछ धनियाँहरू, लसुनबारीहरू यस्तै छ। पानी टक्क हो त्यसरी थाप्दै ट्याक्क ल्याउने लगाउने यस्तै छ हाम्रो दिनचर्या। यस्तै हो, जङ्गलमा घाँस चाहिँ यस्तो पाइन्छ होइन। यो घाँस चाहिँ गाईको लागि। अनि पत्थर यता छँदैछ। ल कति खेलेको त, कति खेलेको यो। ल यो पाहुनाको नाम चाहिँ के राखिदिने होला त? यो हप्ता दिनुभयो यो आएको होइन, यसको नाम चाहिँ यसको न्वारन पो गरिदिनु पर्यो त अब होइन साथीहरू। ल नाम के राखिदिने यसको? आइज आइज आइज। ल बहुत इन्जोय गरिरहेको छ, बहुत इन्जोय गरिरहेको छ, बहुत इन्जोय गरिरहेको छ, बहुत इन्जोय गरिरहेको छ, बहुत इन्जोय गरिरहेको छ। ओए ल बहुत खेलिरहेको छ आज, बहुत खेलिरहेछ। धाराबाट पानी सरर आइरहेछ है। ल आइज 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 आइज, नकुद नकुद नकुद। ल ल मासु पनि कराईमा हालिदिइसकेका छौँ। लसुन पनि अब रेडी हुँदैछ है, हल्का हल्का कटिङ हुँदैछ। टमाटर प्याज कटिङ भइसकेको छ, बनिरहेको छ हाम्रो तरकारी। त्यो राम्रो हुँदैछ घिरौला लौका, घिरौला लौका राम्रो हुँदैछ। आइज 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 आइज। प्याजमा चाहिँ भतिजे लाउँदैछ यहाँ पानी। यता चाहिँ ऊ तल चाहिँ बहिनीले लगाइरहेको छ लसुनमा। ल किन
लुगा धुने।
ए है अघि बनाएको के अरे गुड चाहिँ यही पोथीको लागि। यो पोथीले चाहिँ अन्डा दिन थालिसकेको छ। यो चाहिँ खोटाङे पोथी हो है, खोटाङे लोकल। ऊ चाहिँ मस्त अब साग पखाल्ने काम भइरहेको छ, जाम जामीले राखेको साग। ल कपाल स्ट्रेट गरेपछि त भाउजूको त रूप पुरा बत्तीभन्दा कडा बनाऊ, भरे रात पर्छ एकचोटि चेक गर्ने। ल हँ बहिनी चाहिँ अलिक लजाउँछिन् क्या। ल ल साग पनि आयो, मासुसँग मिसाउने अनि एकदम राम्रो हुन्छ क्या। ल ल अब खानाको लागि अब चामल अब निकालिँदैछ बसाउनु गरेको डल्लुले डल्लुले।
ल राख दे.
ल
जान लागेको अब चाहिँ
दाल माथि कुकरमा छ, यहाँ झार्नको लागि के भन्छ यसलाई, तेल तताएर खोर्सानी यहाँ रेडी भइसकेको छ।
तेल तताउँदैछु। ए मलाई चाहिँ पड्काएको खुर्सानी, मलाई चाहिँ पड्काएको खुर्सानी साह्रै मनपर्छ।
अनि यो दाल झानेर अनि त्यसपछि ल खानाको लागि त्यहाँ कुकरमा माटो हालिसकेको छौँ, मलिसकेको छौँ।
मलाई खानुलाई हरियो र पड्का माटो मोटो लगाएको छु।
अनि यता चामल पनि धोएर राखिसकेको छौँ। तरकारी यो कराईमा बनिसकेको छ। ल खाना बसालिसक्यो है त। पानी पुग्यो यो खानामा?
पानी ल्याउला,
ए पानी अलिक हाल्नुपर्छ।
टेन्सन छ त। ल यसको टाउको अहिले खाइदिन्छु क्या मैले।
खानामा सिठी अब एकैछिनमा लाग्छ है त। ल र खाना नि यो पाकिसकेको छ है साथीहरू। अब खाना र दाल भात गुवाम कि गुवाम खानुपर्छ। ल अब खानासाना खाइसक्यो है। अब के अरे बिर्सिहालेछ अघि यसो पछिको भिडियो बनाउनु चाहिँ मैले चाहिँ खाइसकेँ, भतिजा नि खाँदैछ, यता हाम्रो डगीलाई पनि दिइसकेँ होइन, सबैले खाइसक्यौँ। ल है त साथीहरू, ऊ परतिर नि खाँदैछ। ए करे रीति छ। अब आजको भिडियो है, अब नेक्स्ट भिडियोमा भेटौँला है त। ल हजुर।